हामी जेलको चिसो छिडीमा त गएर बसौँला, तर पुलिसलाई खबर गर्नुभन्दा अगाडि एउटा कुरा याद गर।
मैले के गल्ती गरेको छु र याद गर्नलाई?
आफ्नो श्रीमती हुँदाहुँदै दोस्रो बिहा गरिस् तैँले, अहिले हामीलाई दोष लाउँछस्?
गौरवले समयमै उपचार पाएर केही गरी होसमा आएर यो सब काम मैले नै गरेको हो भन्ने थाहा पायो भने त म बर्बाद हुन्छु।
म चुप लागेर बसेँ भने देवीको नजरबाट पनि गिर्छु। आमा र काकीले पनि यसलाई जस्तो व्यवहार गरे पनि सहेर बस्छ भन्छन्, अनि म आफ्नै नजरबाट पनि गिर्छु। त्यसैले मैले आफ्नो मनोबल कमजोर बनाउनु हुँदैन, अन्याय अत्याचार सहेर बस्नु पनि हुँदैन।
बुम्बा दादा, उहाँलाई त मैले कता कता देखे जस्तो लाग्यो। उहाँको त श्रीमान बित्नु भएको होइन र?
हो, तिमीले सबै कुरा थाहा रहेछ।
अझै पनि त आकाशकी श्रीमती हो भनेर सोचमा छेस भने त भ्रममा छेस, बुझिस्? र यो कुरा याद गर, आकाशको श्रीमती यो घरको बुहारी भनेको भूमिका मात्रै हो, बुझिस्?
अब म के गरौँ, कहाँ जाउँ? आफ्नै श्रीमान सौतासँग बसेपछि म कसको लागि बाँचु? यति धेरै दुःख कष्ट हुनुभन्दा त कहिलेकाहीँ त मर्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ। म बाँचेर केही काम छैन।
तिमीले गौरव सिद्धियो रे भन्ने खबर सुन्छौ। ल ल मिलन, अहिले म फोन राख्छु है, फेरि कहाँ गई के गर्न थाली भनेर खोज्न थाल्छन्।
ल सीता, ल ल।
मैले भूमिकाको सिउँदोमा सिन्दुर हालेर बिहे गरेँ, तर म यो कुरामा खुसी छैन। अनि म देवी बाहेक कोही कसैलाई श्रीमतीको दर्जा दिन सक्दिनँ। अझ त म यसलाई मारिदिन्छु।
बाबु, आवेशमा नआइज।
के कुरा गर्नुभएको माने काका? आफ्नै श्रीमानमाथि त्यस्तो नराम्रो व्यवहार गर्छन्, यो चाहिँ तपाईँले सरासर पाप सोच्नुभयो।
पाप सोचेको होइन मैले, पहिल्यैदेखि नराम्रो व्यवहार गर्थी त्यो सीताले।
अब यो शुभ कार्यमा कति पनि ढिला गर्नु हुँदैन, तुरुन्तै सुरु गरिहालौँ।
छिट्टै सुरु गरौँ, किन ढिला गर्ने? मेरो प्लान अनुसार तिमीहरू चल्नु पर्यो।
दिदी, जहिले पनि त हामी तपाईँकै साथमा छौँ नि, होइन र?
हजुरले मेरो जिन्दगी बर्बाद पारिदिनु भयो। म के गरौँ? आजभोलि मलाई बाँच्नै मन लाग्दैन। बरु मलाई हजुरकै हातबाट मारिदिनुहोस्, यसैमा मेरो मुक्ति हुन्छ। मेरो गल्ती के छ र मलाई यस्तो सजाय दिँदै हुनुहुन्छ? म त एउटी टुरी केटी, हजुरहरूले नि विवाह गरौँ भनेर मैले बिहे गरेँ, मलाई किन यति धेरै सजाय दिँदै हुनुहुन्छ?
तिम्रो गल्ती छ छैन मलाई होइन, आमा र काकीलाई गएर सोध।
हामी तपाईँलाई गिरफ्तार गर्न आएका हौँ।
मेरो के गल्ती छ र मलाई गिरफ्तार गर्न आउनुभएको सर?
गल्ती के हो भन्ने कुरा पुलिस चौकी गएपछि थाहा हुन्छ, मुद्दा मामिलाको लागि अदालत गएपछि थाहा हुन्छ।
यदि म जेल गएँ भने आमा र काकीले देवीलाई बाँकी राख्दैनन्। जसरी हुन्छ देवीलाई मार्नको लागि मौका हेरिरहेका छन्। त्यसैले म जेल जान उपयुक्त हुँदैन।
हलदार साहब, यसलाई हातगडी लगाउनुहोस् त।
इन्सपेक्टर साहब, यसले बहुविवाह गरेको छ। आफ्नो श्रीमती हुँदाहुँदै यसले एउटा सोझी केटीलाई ललाइ फकाइ गरेर उसको जिन्दगी बर्बाद गरिदिएको छ। त्यसैले यसलाई छोड्नु हुँदैन, जसरी पनि जेलमा लगेर सडाउनै पर्छ।
हो इन्सपेक्टर साहब, यसले गल्ती गरेकै छ, त्यसैले यसलाई जेलमा हाल्नै पर्छ।
भूमिका, इन्सपेक्टर साहब, भूमिकालाई किन हतकडी लाउनु भएको? गल्ती त यसको छ। बिचारी सोझी मान्छेलाई ललाइ फकाइ गरेर बिहा गरेर ल्याएको छ।
तपाईँले भनेर हुँदैन, कानुनको नजरमा दुवैजना दोषी हुन् र सजाय पनि बराबरी भोग्छन्।
आमा, तपाईँहरूले मलाई कहाँ लिएर फसाउनु भयो? म टुरी केटीको हातमा यसरी हतकडी पर्छ भनेर सोचेकी पनि थिएन। तपाईँहरूले मेरो जिन्दगी बर्बाद बनाइदिनु भयो आमा।
भूमिका, तिमी नआत्त्यौ, सरहरूले तिमीलाई सोधपुछको लागि लिएर जान आँट्नु भएको। हामी छौँ, तिमी केही पनि तनाव नलेऊ।
कुरा गर्ने समय छैन, लिएर हिँड्नुहोस्।
हामीसँग निकै जोडी खोज्या थियो, अब जेलको चिसो छिडीमा बसेपछि चाल पाउँछ। अब आकाश ठेगानमा आउँछ दिदी।
यो आकाशलाई त ठेगानमा लगाइयो, तर अब त्यो देवीलाई पनि ठेगानमै लाउनु पर्छ। त्यसलाई पनि त्यत्तिकै छोड्नु हुँदैन।
डाक्टर साहब, अहिलेसम्म किन होस नआएको?
हामी सक्दो प्रयास गरिरहेछौँ, तपाईँहरू नआत्तिनुहोस्। अझै एक दुईवटा रिपोर्ट आउनै बाँकी छ। रिपोर्ट आएपछि के कसरी उपचार प्रक्रिया अगाडि बढाउने भन्ने कुरा सबै थाहा हुन्छ।
हे भगवान, यसको होस नआइदिए पनि हुन्थ्यो नि।
कस्तो दिन दशा लागेछ, टाउकोमा यति ठुलो गहिरो चोट कसरी लाग्यो होला?
खोइ छोरी, कसलाई थाहा छ र? अब यो सबै कुरा दाइले ठिक भएपछि मात्रै थाहा हुन्छ।
नरुनुहोस् न आमा।
इन्सपेक्टर साहब, मलाई तपाईँहरूले किन यहाँ जबरजस्ती ल्याएर थुन्दै हुनुहुन्छ? खासमा मेरो अपराध के हो?
अपराध के हो भन्ने कुरा हामीलाई सोध्छस्? तँलाई तेरो अपराध थाहा छैन? घरमा श्रीमती हुँदाहुँदै दोस्रो बिहे गर्न खोज्ने, दोस्रो बिहे गर्नको लागि पहिलो श्रीमतीलाई विभिन्न यातना दिएर मार्न खोजेको होइनस्?
यो झुटो हो, मलाई फसाएको हो। मेरो बिहे पनि षड्यन्त्र गरेर गराइएको हो। म निर्दोष छु।
सबै अपराधीले भन्ने यही हो, म निर्दोष छु भनेर। कुन अपराधीले भन्छ मैले अपराध गरेँ थुन्नुहोस् भनेर?
मेरो विश्वास गर्नु, मैले कुनै पनि अपराध गरेको छैन। मेरो पहिलो श्रीमती देवीलाई मार्न खोजेको भन्ने आरोप सबै झुटो हो। आफूले त्यति धेरै माया गरेको श्रीमतीलाई म कसरी षड्यन्त्र गरेर मार्न सक्छु?
तपाईँ यत्तिकै आफ्नो अपराध स्वीकार गर्नुहोस्। हवलदार साहब,
म निर्दोष छु, मैले कुनै पनि अपराध गरेको छैन। मलाई किन यसरी नभएको आरोप लगाएर सजाय दिँदै हुनुहुन्छ?
ओए, अर्काको श्रीमानसँग किन बिहे गरिस्? तँलाई थाहा थिएन उसको घरमा श्रीमती थिए भन्ने कुरा? हँ,
उहाँको बिहे भइसकेको छ भन्ने कुरा थाहा थियो, तर श्रीमती मरिसकी भनेर उहाँको आमा र काकीले मेरो बिहे गरिदिनु भयो। फेरि मैले आकाशको दुःख देख्न नसकेर बिहे गरेकी हुँ।
पहिलो श्रीमती मरी भनेर बिहे गरेको कि मार्ने षड्यन्त्र गरेर बिहे गरेको? त पनि त्यो आकाशको योजनामा सामेल छिस् होइन? देवीलाई मारेर त्यो घरमा भित्रन तैँले पनि आकाशलाई उसको योजनामा साथ दिएको होइनस्?
होइन हजुर होइन, मलाई यो विषयमा केही पनि थाहा छैन। मेरो त सानैमा बुवा आमा बित्नुभयो। म मामा माइजूको घरमा बसेकी थिएँ। आकाशको परिवारसँग मेरो राम्रोसँग चिनजान थियो। अनि उहाँहरूले आफ्नो छोराको दुःख देख्न नसकेर मेरो बिहेको कुरा चलाउनु भयो। मैले पनि ठिकै छ भनेर बिहे गरेँ। तर देवीलाई मार्ने योजना न आकाशको थियो न मेरो नै थियो।
हामीलाई बेकुफ सम्झेको तैँले तेरो यो नाटक भनेर हामीले बुझ्दैनौ? तँ र आकाश मिलेर त्यो देवीलाई मार्नको लागि के के गर्यौ भन्ने कुरा हामीलाई थाहा छैन? बेलैमा अपराध स्वीकार गर, तेरो लागि राम्रो हुन्छ। नत्र तेरो मुखबाट सत्य कुरा कसरी निकाल्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
म कसरी विश्वास दिलाउँ म निर्दोष छु भनेर?
सरला, तिमी अझै पनि गाउँलेको कुरा मनमा लिएर बसिरहेको छौ? हेर, यसरी एउटै कुरा मनमा लिएर रोएर बस्यो भने कसरी राम्रो हुन्छ?
के गर्नु हजुर, मुटुमा काँडा बिच्ने गरी वचन सुनेपछि पीडा त हुन्छ नै। अब म जहाँ जाँदा पनि जे गर्दा पनि के विधवाकै ट्याग लिएर हिँड्नुपर्ने हो त? तपाईँसँग बिहे गरेर फेरि खुसी साथ यो समाजमा बाँच्छु भन्दा विगत सधैँ वर्तमान बनेर मेरो जीवनमा आइरहनु पर्ने हो।
बिस्तारै सबले कुरा बुझ्छन्। अहिले भर्खर भर्खर हाम्रो बिहे भएको छ। नयाँ नयाँमा यस्ता कुराहरू आउनु स्वाभाविक हो। बिस्तारै तिम्रा विगतका कुराहरू सबले बिर्सिन्छन्। अबदेखि गाउँलेको कुरा सम्झेर बस्ने होइन। नरो, आँसु पुछ।
त्यो आकाश निकै बाठो भएको थियो, हामीले भने त के पनि नमान्ने, त्यही भएर त्यसले दुःख पाएको।
तर दिदी, मलाई त्यो भूमिकालाई हातकडी लगाएर लाँदा त असाध्यै नरमाइलो लाग्यो। बिचरी कस्तो आँखाबाट आँसु झार्दै रुँदै मेरो जिन्दगी बर्बाद पारिदिनु भयो भनेर गइथिए। मलाई त धेरै चिन्ता लाग्यो।
मामु किन चिन्ता गर्नुहुन्छ?
भूमिकालाई जसरी पनि जेलबाट बाहिर निकाल्नुपर्छ। सेटिङ गरेर नहुने कुरा के छ र? तर त्यो आकाशलाई चाहिँ जिन्दगीभर जेलमै सडाउनुपर्छ।
त्यो आकाशले हामीले भनेको पहिले मानेको थियो भने यसरी उजुरी दिनै पर्दैन थियो। तर हाम्रो सबै योजना थाहा पाएर उल्टै हामीलाई जेल हाल्न आँटेको थियो। त्यही भएर हामीले गरेका कामहरू, यसले गरेको, देवीलाई मार्न खोजेको विभिन्न षड्यन्त्रहरू यसले गरेको भनेर उजुरी दिउँ। एकातिर बाउविवाहको सजाय, अर्कोतिर मान्छे मार्ने योजना गरेको सजाय।
अब त बल्ल बुद्धि ठेकानमा आयो होला नि। तर के गर्नु, जेल गइसकेर बुद्धि आएर के काम?
देवीलाई बोरामा हालेर भिरबाट गुल्टायौँ, त्यो आरोप आकाशलाई लगायौँ। खाल्डो खनेर पुर्यौँ, त्यो आरोप पनि आकाशलाई नै लगायौँ। बिचरा सोच्दै होला किन मैले आमा काकी भाइसँग पङ्गा लिएँ भनेर।
तपाईहरूले मलाई मार्न खोज्नुभयो। आफूले गल्ती गरेर उहाँलाई आरोप लगाएर किन जेल पठाउनु भयो? उहाँ निर्दोष हुनुहुन्छ। म गएर सबै कुरा भनेर उहाँलाई लिएर आउँछु।
ओइ के भनिस् अरे? कहाँ जान्छस् अरे? फेरि भन् त, कहाँ जान्छस्? ए भनेपछि त तेरो पहिला छुटाउन जान आँटेकी। ल जा त, कसरी जाँदी रहेछस् हामी पनि हेर्छौँ। तँलाई थाहा छैन कि क्या हो हामी केसम्म गर्न सक्छौँ भनेर।
यदि तँलाई बाँच्न मन छ भने चुप लागेर बस। आकाशलाई छुटाउने कुरा दिमागबाट हटा, होइन भने आजसम्म जे जति गरेका छौ नि त्योभन्दा उग्र रूप तैँले देख्न नपरोस्, बुझिस्?
निर्दोष मेरो बुढा जेलमा हुनुहुन्छ, उहाँलाई त्यहाँ कति पीडा भएको होला। त्यसैले म यहाँ चुप्लाएर बस्न सक्दिनँ।
जान्छेस्? जा, त्यो आकाशलाई छुटाउन भनेर पाइला मात्रै अगाडि बढा त तेरो खुट्टा भाँचेर हिँड्न नसक्ने बनाइदिन्छु। त्यो आकाश अब जेलमै सर्छ। त्यसलाई छुटाउने कुरा दिमागमा मात्रै ल्याइस् भने नि तैँले कुकुरले नपाएको दुःख पाउँछस्।
आमा, तपाईँ त आमा हो नि, आफ्नो छोरा जेलमा हुँदा पनि किन यस्तो कठोर भएर बस्नुहुन्छ? काकी र बाबुलाई त सम्पत्तिको मतलब छ, उहाँहरूले जाल झेल गरेर षड्यन्त्र गर्न खोज्नु त स्वाभाविकै हो। तर तपाईँ त
चुप लाग। आकाशलाई जेल पठाउने योजना नै मेरो मेरो। त्यसले मलाई आमा भनेर मैले भनेको कुरा कहिले मानेको छ र मैले त्यसलाई छोरा भन्नु? स्वास्नीको कुरा सुन्ने, मेरो कुरा नसुन्ने भएर त्यसले दुःख पाएको।
आमा, तपाईँलाई म मन पर्दैन, मेरो बोली सुन्न चाहनुहुन्न। ल ठिक छ, तर आफूले 9-9 महिना गर्भमा राखेर जन्माएको छोरालाई पीडा पर्दा तपाईँलाई खुसी मिल्छ?
ओए ओए, तैँले दिदीलाई भड्काउन खोज्छस्? तँ चुप्प लागेर भित्र बस्छस् कि फेरि?
होइन काकी, म बुढालाई जेलमा राखेर यहाँ चुप्प लाएर बस्न सक्दिनँ।
ओए, तँ चुप लागेर बस्न सक्दिनस् होइन? तँ चुप लागेर बस्न सक्दिनस् होइन? चुप लागेर बस्न सक्दिनस् होइन? चुप लागेर बस्न सक्दिनस्?
ओए अब पनि जेलमा गएर बुढालाई भेटेर सत्य कुरा सबै पुलिसलाई भन्छु भन्ने कुरा सोचिस् भने नि योभन्दा बढी दुःख पाउँछस् तैँले, बुझिस्? अलक्षिणी कहीँ नभए किन भित्र जाऊँ। यस्ताको अनुहार हेऱ्यो भने त कहिले उँभो लागिँदैन।
बुढा, अहिले तपाईँलाई कति धेरै पीडा भएको होला है।
भन् त, तैँले तेरो श्रीमती देवीलाई मारेर बोरामा हालेर खोलामा बगाएको किन?
मेरो श्रीमती देवीलाई त्यस्तो अपराध गर्न त के म शब्द पनि सक्दिनँ।
आइज खोलेर।
ल अवन, तैँले अर्को बिहेमा बाधा नआओस् भनेर तैँले जेठी श्रीमतीलाई खाल्टोमा खनेर पुरेको हो कि
होइन होइन होइन।
होइन? त म अब।
कस्तो ठाउँमा आइपुगे। बिहे गरेपछि जीवन राम्रो होला भनेको झन् झन् मेरो जीवन नर्क हुँदै गएको छ। जन्मदै भावीले मेरो भाग्यमा दुःख बाहेक केही लेखेको छ जस्तो लाग्दैन। हे भगवान, अब हामीलाई यहाँबाट कसले छुटाउँछ?
हजुरहरूको बिरामीको रिपोर्ट सबै आइसकेको छ।
डाक्टर साहब, रिपोर्टमा सबै त ठिक छ नि?
हेर्नुहोस्, हामीले सबै रिपोर्ट हेऱ्यौँ। टाउको भित्री भागमा गहिरो चोट लागेको कारणले त्यसको असर पुरै शरीरमा देखिएको छ।
कस्तो असर डाक्टर साहब?
उहाँले अब सबै कुरा देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, तर कुनै पनि कुरा व्यक्त गर्न सक्नुहुन्न। उहाँ कोमामा जानुभएको छ।
यो के भन्दै हुनुहुन्छ डाक्टर साहब? तपाईँले गलत रिपोर्ट हेर्नुभयो होला। एकचोटि राम्रोसँगले हेर्नु न।
हामीले रिपोर्ट राम्रोसँग हेरेका हौँ, तर अब यहाँ यसको थप उपचार सम्भव छैन। यदि तपाईँहरूले विदेशमा लगेर उपचार गराउनु भयो भने केही प्रतिशतसम्म सम्भव होला, तर त्यहाँ पनि चान्स न्यून छ।
त्यसो नभन्नुहोस् डाक्टर साहब, मेरो श्रीमानलाई जसरी भए पनि ठिक बनाइदिनुहोस्। हात जोड्छु म तपाईँलाई, बिन्ती छ, मेरो श्रीमानलाई ठिक बनाइदिनुहोस्।
हेर्नुहोस्, हामीले कोसिस नगरेको होइन, हामीबाट सम्भव नभएपछि तपाईँहरूलाई भनेका हौँ। बरु तपाईँहरूले उहाँलाई घरमा लिएर जानु, उहाँलाई पुरानो कुराहरूसँग सक्दो हेलमेल गराउनुहोस्। यदि तपाईँहरूको माया अनि भगवानको आशीर्वाद भयो भने उहाँ ठिक पनि हुन सक्नुहुन्छ। म डिस्चार्जको प्रोसेस अगाडि बढाउँछु, तपाईँहरू बिरामीलाई घर लाने तयारी गर्नुहोस्।
बाबु, बाबु, उठ्न, हामीसँग कुरा गर्न। बाबु,
के त बोल्नुहोस् न दाइ, हजुरलाई के भयो के दाइ?
बाबु, उठ्न भनेको। बाबु,
दाइ।
बाबु।
आकाश दाईलाई त जेल नै हाले कालिका र मल्लिकाले।
त्यही त, दुश्मन खोज्न टाढा जानु पर्दैन भन्थे। आकाश बाबुको त घरमै शत्रु छन्, बिचरा कहिल्यै सुख पाएनन्।
राम्रो होला नि त भनेर बिहे गर्नुभयो आकाश दाईले। त्यो बिहे पनि षड्यन्त्र गरी गरी गराएको रहेछन्।
आकाशले पनि त घर परिवार गलत छन् भन्ने कुरा बुझेकै थियो, थाहा पाउँदा पाउँदै किन बिहे गर्नु परेको त?
त्यति बेला हामीले पनि आकाश बाबुलाई बिहे गर भन्यौँ। देवी नानीलाई सम्झेर तडपिनुभन्दा बिहे गर्नु उत्तम भनेर सल्लाह दियौँ। देवी नानी आउँछिन् भनेर हामीलाई के थाहा थियो र? अनि आकाश बाबुलाई पनि के थाहा थियो र?
यता देवी भाउजूलाई पनि पीडा, उता आकाश दाईलाई पनि पीडा, झन् अहिले नयाँ आउनुभएको भाउजूलाई कति तनाव हेर्नुहोस् त। बिहे गरेर के के गरौँला भन्ने नयाँ सोचले आउनुभएको थियो होला। अहिले जेलमा बस्नु परेको छ तिनले पनि।
मलाई त लाग्छ त्यो भूमिका पनि कालिका र मल्लिकासँग मिलेकी छे।
नचाहिने कुरा, मिलेको भए किन जेल तान्थिन् तिनी? यो सब कालिका र मल्लिकाको षड्यन्त्र हो, अरू सबै तिनीहरूकै शिकार भएका हुन्।
अब त आफ्नो अपराध स्वीकार गर्छस् होला नि?
मैले गर्दै नगरेको कसरी स्वीकार गर्नु?
तँलाई अझै पुगेको छैन होइन?
यी लिनुहोस् हजुरको डिस्चार्ज पेपर।
ल, उहाँलाई केयर गर्नुहोस्। उहाँको अगाडि जति सक्छ पोजिटिभ कुराहरू मात्रै गर्नुहोस्, सक्दो माया गर्नुहोस्।
खै हजुर यता आउनुहोस् त। उहाँलाई अब बिस्तारै उठाउनुहोस् त।
मैले चाहे जस्तै भयो। यो मर्दा पनि मरेन, जिउँदो रहेर पनि मेरो योजनामा बाधा बनेन। खुब मलाई हातपात गर्ने भएको थियो नि, अब हेरौँला म पनि कसरी मलाई हातपात गर्दो रहेछ। गौरव, अब म तँलाई जिन्दगीभर यसै गरी राख्छु। तँलाई खुसी भएर बाँच्न त कहाँ दिन्छु र म।
मामु, ठुलो मामु, देवीलाई हामीले यही समयमा समाप्त गर्नुपर्छ, नत्र भने त्यसले जुनसुकै बेला आफ्नो मुख खोल्न सक्छ। यदि अहिले आकाश जेलमा भएको बेलामा यो देवीको मुख सधैँको लागि बन्द गराउन सकियो भने हाम्रो जीवनको सबैभन्दा ठुलो काँडा पन्सिन्छ।
दिदी, राकेशले भनेको एकदमै सही हो। देवीलाई मार्ने सही समय यही हो। यो समयमा मार्न सकिएन भने यसले हामीलाई नराम्रोसँग फसाउन सक्छ।
है, जति पटक मार्दा पनि फर्केर आउँछ, के गरी मार्ने होला त?
ठुलो मामु, यो पटक त्यो देवीलाई यस्तो मृत्युदण्ड दिने हो कि साक्षात भगवान आए पनि बचाउन सक्दैनन्।
यसलाई हाम्रो जीवनबाट निकाल्न सकियो भने बल्ल शान्तिको सास फेर्न सकिन्छ।
त्यसो भए शुभ कार्यमा किन ढिला गर्ने त ठुलो मामु? त्यो देवी भित्रै छ होला, त्यसलाई घिसारेर लिएर आउनुहोस् न। जानु।
ल ल, यसलाई त म आज कहाँ छोड्छु र? हिँड है, तँलाई हिँड्न, तँलाई त म अझ के गर्छु भन्ने कुरा त हिँड। अझ झन्
छोडिदिनुहोस् भनेको,
हिँड्न हिँड, तँलाई के को छोड्नलाई समात्या हो र डङ्किनी?
के है त, मान्छेले सुन्ला
अझ हात चलाउँथे बुरुक बुरुक गरेर त्यो। यसलाई त कहाँ यसो छोड्नुहुन्छ र? अझ हात चलाउँछ हेर्न, हिँड्न हिँड।
छोडिदिनु भनेको,
कति बोल्दी रहेछ, मान्छेले देख्यो भने के
लच्छिने
चुप
छोडिदिनुहोस् मलाई। के गर्न खोज्नु भएको? छोडिदिनुहोस् भनेको।
छोड्ने हो के तँलाई? छोडिदिने हो आज, तर सधैँको लागि छोडिदिने हो।
आज तेरो अन्तिम दिन हो। जति पटक मारे पनि मरिनस्। आँखै अगाडि तँलाई समाप्त पारेर हामी फर्किन्छौँ, बुझिस्?
देवी, तँ फर्केर आएर हाम्रो सबै प्लान चौपट भयो। आज त समाप्त हुन्छेस्, त्यसपछि हाम्रो प्लान सफल हुन्छ।
आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि हजुरलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। हामी हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हजुरहरू सामु हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।